नमस्कार, समिट टाइम्सको evening news bulletin News at 7 मा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आज दिनभरिका प्रमुख खबरहरूबाट। सिक्किमको हवाई यातायातमा थपियो नयाँ अध्याय। आजदेखि बुर्तुक हेलिप्याडबाट आरम्भ भयो 26 सिटर MI-172 helicopter सेवा। सिक्किम उच्च न्यायालयका प्रमुख न्यायाधीश विश्वनाथ सोमद्दर र मुख्यमन्त्री प्रेमसिंह तामाङको विशेष उपस्थितिमा पूजा अर्चनाका साथ गरियो MI-172 helicopter सेवाको विधिवत आरम्भ। रसियामा निर्मित तथा नयाँ दिल्ली आधारित Sky One Airways Private Limited company अन्तर्गत रहेको यो हेलिकप्टरले बुर्तुकदेखि बागडोग्रा हवाई सेवा गर्नेछ प्रदान। यो हेलिकप्टर सञ्चालनले राज्यमा पर्यटनको थप अभिवृद्धिमा उल्लेखनीय सहयोग पुग्ने अनि स्थानीय लगायत अन्य पर्यटकहरूका लागि जोय राइडको निम्ति पनि यो हेलिकप्टर सेवा उपलब्ध रहने गराइएको छ जानकारी। यसै अवसरमा मुख्यमन्त्री र मुख्य न्यायाधीशको उपस्थितिमा हालै बढोत्तरी गरिएको बुर्तुक हेलिप्याड परिसरको पनि गरियो उद्घाटन। राज्यमा सञ्चालन हुन लागेको यस 26 सिटर हेलिकप्टर सेवा दिल्ली आधारित स्काई वान एयरवेज कम्पनीको रहेको छ भने सिक्किम सरकारको पर्यटन विभागले कम्पनीसितको वेट लिजमा यस हेलिकप्टर सेवाको गर्नेछ सञ्चालन। यसअघि राज्यमा सञ्चालित 5 सिटर पवनहंस हेलिकप्टर सेवाभन्दा यस नयाँ हेलिकप्टर नवीनतम तकनिकयुक्त अनि बहुसुविधायुक्त रहेको हेलिकप्टर कम्पनीका अधिकारीहरूले गराएका छन् जानकारी। आजदेखि आरम्भ भएको यस हेलिकप्टर सेवाले गान्तोकदेखि बागडोग्राको दैनिक उडानका साथ गान्तोक वरिपरिको जोय राइड पनि गर्नेछ सञ्चालन। स्काई वान एयरवेजको MI-172 हेलिकप्टरले प्रत्येक दिन दुई पटक भर्नेछ गान्तोकदेखि बागडोग्रा अनि बागडोग्रादेखि गान्तोकको उडान। पर्यटकका साथ स्थानीय आम नागरिकहरूले लिन सक्नेछन् यस सुविधाको फाइदा। उडानको दर भने हाल गरिएको छैन तय। यस प्रकारको धेरै यात्रुहरू अटाउने हेलिकप्टर सेवा सुरु हुँदा राज्यमा विशेष गरी पर्यटन क्षेत्रलाई टेवा पुग्ने तथा समग्रमा राज्यका मानिसहरूलाई पनि धेरै फाइदा पुग्ने विभागीय सचिवको मन्तव्य। नयाँ हेलिकप्टर सेवासितै हेलिप्याडको पनि बढोत्तरी गरिएको तथा अन्य अत्याधुनिक सुविधाहरू थपिएको सिक्किम पर्यटन विकास निगमका सहायक प्रबन्धक तेजपाल प्रधानले गराएका छन् जानकारी। राज्य र देशको निर्माणको निम्ति अन्य जातिको जति योगदान छ, अनुसूचित जातिको पनि त्यति नै योगदान रहेको, अनुसूचित जाति बीच पनि कामी, दमाई र सार्की नभनेर सिक्किमे अनुसूचित जाति भनेर अघि बढ्नुपर्ने मुख्यमन्त्री प्रेमसिंह तामाङले दिएका छन् सुझाव। आज रानीपुल नजिक सरमसा उद्यानमा अखिल सिक्किम अनुसूचित जाति कल्याण सङ्घद्वारा आयोजित 2 दिवसीय अनुसूचित जाति सांस्कृतिक संरक्षण महोत्सवको दोस्रो र अन्तिम दिनको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा आउँदो वर्षदेखि मुख्यमन्त्री विवेकाधीन कोषबाट अनुसूचित जातिका 20 जना नानीहरूलाई असल विद्यालयहरूमा निशुल्क पढाइने मुख्यमन्त्रीले गरे घोषणा। कार्यक्रममा मुख्यमन्त्री र उनकी धर्मपत्नी कृष्ण राई मुख्य अतिथि र विशिष्ट अतिथिको रूपमा थिए उपस्थित। अनुसूचित जातिको निम्ति सरकारी नोकरीमा सरकारले 6% आरक्षण गरेको छ भने यसलाई 7% बनाउनको निम्ति पहल गरिने विश्वास दिलाउँदै सिक्किम विधानसभाको सिट आरक्षणमा वृद्धि गर्ने सङ्घद्वारा राखिएको मागलाई आगामी 2026मा सीमाङ्कन हुनेछ र त्यसपछि यसबारे केन्द्र सरकारसँग कुरा गर्ने मुख्यमन्त्रीले दिए आश्वासन। यसरी नै वर्तमान कार्यकालमा थाँतीमा रहेका सबै कामहरू एसकेएम सरकारको आउने दोस्रो कार्यकालमा सबै पूरा गरिने बताउँदै आफूलाई व्यक्तिविशेष, सङ्घ संस्था आदिले प्रदान गरेको बहुमूल्य उपहारहरू गरिब जनतामा वितरण गर्ने मुख्यमन्त्रीले गरे घोषणा। आजदेखि बुर्तुक हेलिप्याडबाट रसियाई MI-172 26 सिटे व्यावसायिक हेलिकप्टर सेवा आरम्भ भएको जानकारी गराउँदै यसले राज्यको हवाई यातायात सुविधामा नयाँ अध्याय सुरु हुन गएको र यसबाट राज्यको पर्यटन उद्योगलाई थप सहायता मिल्ने मुख्यमन्त्रीले आफ्नो सम्बोधनमा भने।
कार्यक्रममा अखिल सिक्किम अनुसूचित कल्याण संघले मुख्यमन्त्री र उनकी धर्मपत्नीलाई जनायो अभ्यर्थना। यसरी नै 2 दिवसीय अनुसूचित जाति सांस्कृतिक संरक्षण महोत्सवमा कामी, दमाई र सार्की समुदायका जातीय वेशभूषा, खानपान, बाजागाजा, हात हतियार, कृषि औजार आदिको प्रदर्शनी साथै चित्रकला अनि नृत्य प्रतियोगिताको आयोजन गरिएको आयोजक समितिका अध्यक्ष शेखर सेवाले गराए जानकारी। पार्टी अध्यक्ष पवन चामलिङद्वारा नेतृत्व सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको एक उच्च स्तरीय प्रतिनिधि मण्डलले आज सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्यसित राजभवनमा भेट गरी सुम्पियो एक याददाश्त पत्र। गत 1 मार्चको दिन नाम्ची जिल्ला अन्तर्गत मल्लीमा पार्टीका वरिष्ठ नेता अनि पूर्व विधानसभा अध्यक्ष केएन राईमाथि भएको प्राणघातक हमलाको सात जना हमलाकारीहरूलाई पक्राउ गरिसक्दा पनि मास्टरमाइन्डसम्म पुग्न पुलिस यतिका दिनसम्म पनि असमर्थ रहेको उल्लेख गर्दै यस मामिलाको सीबीआईद्वारा जाँच गराउने राज्यपाल समक्ष माग राखेको एसडीएफ अध्यक्ष चामलिङले पत्रकारहरूलाई गराए जानकारी। केएन राईमाथि भएको जानलेवा हमला साथसाथै विगत 4.5 वर्षमा भएका विपक्षी पार्टीहरूको नेता र समर्थकहरूमाथि भएको कैयौँ प्राणघातक हमला र ढुङ्गामुढा गर्ने असामाजिक तत्त्वहरू विरुद्ध एउटै मुद्दा पनि दर्ता गर्न पुलिस असमर्थ रहेको कुरामाथि राज्यपालको ध्यान आकर्षित गराउँदै आफ्नो विशेष अधिकारलाई प्रयोगमा ल्याउँदै यी सबै मुद्दाहरूको सीबीआईद्वारा जाँच गराउने राज्यपाल समक्ष माग राखिएको चामलिङले गराए जानकारी। यसरी नै हिंसा र अपराधले भरिएको सिक्किमको वर्तमान परिवेशमा आम जनताले आफ्नो मताधिकार प्रयोग गर्ने स्वतन्त्रता समेत खोसिने स्थितिलाई ध्यानमा राखी राज्यमा स्वतन्त्र, निष्पक्ष अनि शान्तिपूर्ण चुनाव सुनिश्चित गर्न आफूलाई संविधानको धारा 371 एफको उपधारा जी प्रयोग गर्दै सिक्किममा राष्ट्रपति शासन लागू गर्ने राज्यपाललाई माग गरिएको चामलिङले गराए थप जानकारी। राज्यपालबाट पनि न्याय नपाएको खण्डमा सम्पूर्ण सिक्किमे जनता लिएर पार्टी सडकमा उत्रिने अनि शान्ति जुलुसको माध्यमबाट राज्यमा थामिने नाम नलिने हिंसा र अपराध विरुद्ध एक शान्ति आन्दोलन छेड्नेछ भनी चामलिङले भने। सिटिजन एक्सन पार्टी सिक्किमको घोषणापत्र समितिको निर्णायक सभा हिज पार्टी अध्यक्ष भरत बस्नेतको अध्यक्षतामा भयो सम्पन्न। सभामा सह अध्यक्ष दाउसो लेप्चा, प्रमुख समन्वयक एवं मुख्यमन्त्री उम्मेद्वार गणेश कुमार राई, पार्टीको चुनाव समितिका अध्यक्ष एलपी काफ्ले, वरिष्ठ सल्लाहकार बीएम रामुदामु लगायत सबै कार्यकारी अध्यक्ष अनि घोषणापत्र समितिका सदस्यहरूको रहेको थियो उपस्थिति। अबको केही दिनभित्रै सार्वजनिक गरिने क्याप सिक्किमको चुनावी घोषणापत्रमा समावेश गरिने विषय वस्तुहरूमाथि व्यापक चर्चा परिचर्चा भएको यस सभाले सिक्किमे जनताको आकांक्षा प्रतिबिम्बित गर्ने एउटा दूरदर्शी र समावेशी घोषणापत्र तयार गर्ने कुरामाथि दिएको छ जोड। सुशासन, सामाजिक आर्थिक विकास, पर्यावरण संरक्षण, सांस्कृतिक संरक्षण, दीर्घमियादी विकास आदि विषयबारे विविध हितधारकहरू जस्तै पार्टीका सदस्यगण, राज्यका नागरिकहरू, बुद्धिजीवी आदिको परामर्श र सुझाव लिएर पार्टी घोषणापत्र तयार गर्ने सभाले लिएको छ निर्णय। यसरी नै पार्टीको घोषणापत्रद्वारा सिक्किमे नागरिकहरूको हितको सुरक्षा साथै एक समावेशी एवं जवाबदेही सुशासनको लक्ष्य प्राप्तिप्रति अटल समर्पण सुनिश्चित गर्ने घोषणापत्र समितिले कटिबद्धता जाहेर गरेको कार्यकारी अध्यक्ष प्रशान्त बाबु छेत्रीद्वारा जारी विज्ञप्तिमा गरिएको छ उल्लेख। 3 वर्षको सफल कार्यकाल पूरा गरिसकेको सिड सेलले राज्यका युवा उद्यमीहरूलाई ध्यानमा राख्दै आफ्नो पोर्टलमा व्यापक परिवर्तन ल्याउने सेलका प्रमुख समन्वयक सूचना प्रौद्योगिकी विकास बस्नेतले गराएका छन् जानकारी। सिड सेलको पोर्टलमा चाँडै नै resource hub, idea exchange program, job and internship program, event calendar साथै धेरैवटा लाभदायक सुविधाहरू समावेश गरिने बस्नेतले गराएका छन् जानकारी। यसरी नै 3 वर्ष पूरा गरेको अवसरमा सबै उदयमान उद्यमीहरूलाई सिड सेलसित पञ्जीकृत हुने प्रमुख समन्वयक राज लामाले गरेका छन् आग्रह। बितेको 3 वर्षमा सिड सेलले धेरै उपलब्धिहरू हासिल गरेको, उद्यमीहरूलाई 30 प्रतिशतसम्मको सब्सिडी प्रदान गर्न सक्षम बनेको, राज्यका उद्यमीहरूलाई राष्ट्रिय स्तरमा पुर्याएको उल्लेख गर्दै उद्यम र उद्यमीहरू बिना समाज कहिले अघि नबढ्ने लामाको मन्तव्य। सिड सेलको हालको कार्यक्रमबारे प्रकाश पार्दै हालै उद्यमीहरूलाई मेन्टरसिप सहयोग पुर्याउनका निम्ति एक इनोभेसन ल्याब विकसित गर्ने कार्य भइरहेको प्रज्वल रेग्मीले गराएका छन् जानकारी। लिम्बू र तामाङ जनजाति समुदायलाई सिक्किम विधानसभामा सिट आरक्षण प्रदान गर्न आगामी 2026 को पुनः सीमाङ्कन प्रक्रिया पर्खी बस्नु पर्दैन। यदि 2026 सम्म पर्खिएको खण्डमा सिक्किम र दार्जिलिङको विलय भइसकेको हुन्छ अनि सिक्किमले आफ्नो विशेष पहिचान पनि गुमाइसकेको हुन्छ। नेसनलिस्ट सिक्किम युनाइटेडका अध्यक्ष डीके प्रधानले आज गान्तोकमा आयोजित एक पत्रकार सम्मेलनलाई सम्बोधन गर्ने क्रममा राखेका हुन् यस्ता कुरा। यसरी नै सिक्किमका छुटेका 12वटा समुदायलाई जनजातीय मान्यता प्रदान गर्दा प्राप्त हुने फाइदाहरूमाथि पनि अध्यक्ष प्रधानले पारे प्रकाश। पत्रकार सम्मेलनलाई अनिता गुरुङ र कर्म ग्याल्छेन शेर्पाले पनि गरेका थिए सम्बोधन। पन्जाब जलन्धरको लभली प्रोफेसनल युनिभर्सिटीमा सम्पन्न नर्थ इस्ट गेम्समा सिक्किमिज गोर्खा स्टुडेन्ट्स युनियन जालन्धर बन्यो च्याम्पियन। गत 17 देखि 27 फरवरीसम्म युनिभर्सिटी क्याम्पसमा सम्पन्न भएको थियो नर्थ इस्ट गेम्स। पूर्वोत्तर क्षेत्रको सबै आठवटा राज्यबीच भएको कडा प्रतिस्पर्धामा आसामसँग संयुक्त रूपमा च्याम्पियन बन्न पुगेको छ सिक्किमिज गोर्खा स्टुडेन्ट्स युनियन जालन्धर। गेम्स अवधि आयोजित सबै प्रतिस्पर्धाहरूमा सिक्किमे विद्यार्थी सङ्घका खेलाडीहरूले गरेका थिए उत्कृष्ट प्रदर्शन। सिक्किमे उत्साह, प्रतिभा र एकता झल्काउने एक मञ्च पनि प्रदान गरेको थियो यस प्रतियोगिताले। यसरी नै यस विजयले जालन्धरमा सिक्किमे समुदायको सफलतालाई मात्र चिन्हित नगरेर देशभरिका व्यक्ति विशेष र विभिन्न समुदायलाई प्रेरित गरेको बताइन्छ। बर्मेकको बागवानी महाविद्यालयको Multi Technology Testing Centre and Vocational Training सेन्टरले आज एकीकृत कीटनाशक प्रबन्धनमाथि अग्रिम पंक्ति प्रदर्शनीको गर्यो आयोजना। कार्यक्रममा सहायक प्राध्यापक डाक्टर वाई रुपर्ट आनन्दले फल, सब्जी अनि अन्न बालीलाई हानि पुर्याउने विभिन्न रोगबारे उपस्थित कृषकहरूलाई गराए जानकारी। एकीकृत कीटनाशक प्रबन्धन अभ्यास अपनाएर कसरी सफलतापूर्वक मकैको खेती गर्न सकिन्छ भन्ने विषयबारे पनि उनले पारेका थिए प्रष्ट। कार्यक्रममा सहभागी बनेका 25 कृषकहरूलाई सहयोग स्वरूप कृषि औजार अनि विभिन्न प्रकारको औषधिहरू गरियो प्रदान। हवस् त, न्युज एट 7मा अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीको निम्ति हेर्दै गर्नुहोस् समिट टाइम्स। नमस्कार।